यसो झटारो हानेको थिएँ मार्केटमा, तिमी आउने बाटोमा फुल रोपिदिएँ, यो बहुत चर्चित भयो। आहा ओदानमा हाँडी, हाँडीमा मकै, अरे मकै भुट्ने कप्टेरो, नक्कलीलाई बैंस साह्रै प्यारो, यहाँ झिल्केलाई अप्ठ्यारो, नक्कली कान्छीको क्या राम्रा राता गाला, झिल्केले मै खाला। म्युजिकमा पहिलाभन्दा अलिकति राम्रो विकास पनि भइरहेको छ। धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला, हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुल बुटे सारीमा, फुल बुटे सारीमा, चाइना घुमाउला मोटर गाडीमा। म पहिला once upon a time I was a teacher, म टिचिङ गर्। छाडी गयो नभन्नु मेरी निर्माया, गुणको पैँचो गुणैले तिरौँला।
नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा तपाईलाई स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता राज कार्की। आजको विशेष संवादमा तपाईसँग जोडिन आइसक्नु भएको छ नेपाली सांस्कृतिक जगतका अत्यन्तै चर्चित हस्ती भनौँ या गायक हुनुहुन्छ। गायक मात्र म भनिरहन सक्दिनँ, उहाँ शब्द आफै लेख्नुहुन्छ, सङ्गीत आफै गर्नुहुन्छ। उहाँ आज हाम्रो सामु हुनुहुन्छ। उहाँलाई आजको विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डिजराज पौडेल। डिजजी, स्वागत छ आजको विशेष संवादमा।
हस्, यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद। आजभोलिको समय कसरी व्यतीत गरिराख्नु भएको छ?
अब पेसा नै गायन पेसा, गायन मात्र नभएर अब शब्द पनि म लेख्छु, सङ्गीत पनि म आफै गर्छु। त्यसले गर्दाखेरि मेरो अब यो देश विदेशका विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ म सहभागी भइरहेको छु होइन। त्यो साङ्गीतिक कार्यक्रममा सहभागिता प्लस मेरो शब्द सङ्गीतमा पनि अरू नयाँ कलाकारहरूले गीत गाइरहनु भएको छ, रेकर्ड भइरहेछ र अरू अरू नयाँ नयाँ गीतकारहरू अथवा पुराना गीतकारहरूको पनि शब्दमा चाहिँ मैले गीतहरू निकाल्दैछु अहिले तत्काल चाहिँ। अस्ति भर्खर पनि एउटा एक धरको सिन्दुर मागेकी थियो दुई हात जोडेर, खै कसको कुरा सुन्यौ मायाले गइहाल्यौ छोडेर, गीतकार सानु तिवारीको गीत भर्खर मात्र अस्ति शिव पङ्गेनी उहाँको डाइरेक्सनमा भर्खर निकालेको छ र फेरि तुरुन्त निकट भविष्यमै दुईवटा गीतको म्युजिक भिडियो गर्दैछु।
भर्खरै भन्नुभयो विभिन्न गीतहरू गरिरहेको छु, केही दर्शकलाई एक दुईवटा गीतहरू मैले यस्तो गर्दैछु भनेर सुनाइदिनु न।
अब गीतहरू हुन त यस्ता कतिपय इन्टरभ्यूहरूमा चाहिँ सधैँभरि त तिमी आउने बाटोमा, सुनैको दरबार, तिमी करोडमा म त रोडमा, मन साटिन्छु उमेरमा लगायत धेरै गीतहरू स्टेजमा गाउने गीतहरू त छन्। त्योभन्दा बाहेक बिल्कुल नयाँ गीत चाहिँ अलिकति यो कस्तो भने स्टेजलाई टार्गेट, स्टेज त सबै स्टेज हो, हामीलाई सेन्टिमेन्टल गीत पनि गाउनुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ फन्नी डान्सिङ नम्बर पनि गाउनुपर्ने हुन्छ। अनि एउटा चाहिँ अलिकति नेपाली टिपिकल नेपाली लोक भाकालाई चाहिँ अलिक वेस्टर्न तरिकाले कम्पोज के अरे मतलब एरेन्ज गरेर निकाल्दैछु एउटा गीत चाहिँ। यसको चाहिँ शब्द यस्तो छ। आहा ओदानमा हाँडी, हाँडीमा मकै, अरे मकै भुट्ने कप्टेरो, नक्कलीलाई बैंस साह्रै प्यारो, यहाँ झिल्केलाई अप्ठ्यारो, नक्कली कान्छीको क्या राम्रा राता गाला, झिल्केले मै खाला। यसरी जान्छ। भने मतलब पहिला स्लोबाट अनि बिचमा झ्यामझ्याम डान्सिङ नम्बर छ। यसको पनि गीतकार हुनुहुन्छ सानु तिवारी, सङ्गीत चाहिँ मेरो आफ्नै हो।
ओके, तपाईँले अघि कुरा निकालिहाल्नुभयो तिमी आउने बाटोमा फुल रोपिराखे भन्ने गीत। यो गीतले तपाईँलाई साङ्गीतिक क्षेत्रमा चिनायो। यो गीतको सुरुवात कसरी भएर यो गीतले तपाईँलाई साङ्गीतिक क्षेत्रमा चिनाउँदा तपाईँले यो गीतलाई कसरी लिइराख्नु भएको छ?
कुरा चाहिँ के भने म पहिला once upon a time I was a teacher, म टिचिङ गर्थेँ, होलील्यान्ड इन्टरनेसनल स्कुल थियो, पछि रोजबाट अहिले पनि। अनि त्यहाँ चाहिँ मेरो सङ्गत कोसँग भने एनबी चामलिङ मेरोमा गुरु पनि हुनुहुन्छ, मेरो गीतको एरेन्जर पनि उहाँ नै हो। र मैले मेरो गुरु त मेन त अब यता क्लासिकल सिक्ने गुरु चाहिँ धनबहादुर गोपाली सर हुनुहुन्छ। अनि चामलिङ सरसँग यसो भेटघाटमा एउटा गीत बनाउनु त भन्ने सवालमा एउटा गीत मैले लेखेँ, शब्द सङ्गीत मेरो आफ्नै भयो। अनि चामलिङ सरकै एरेन्जमा यसो झटारो हानेको थिएँ मार्केटमा, तिमी आउने बाटोमा फुल रोपिदिएँ, यो बहुत चर्चित भयो। भनेको मतलब कुनै पनि एउटा कलाकारलाई चिनाउने एउटा मेजर गीत हुन्छ, त्यो मेजर गीतमध्ये मलाई चिनाउने ए तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी अहिले। हुन त सुनैको दरबार, तिमी करोडमा म त रोडमा लगायत धेरै गीतहरू छन्, तर मलाई त्यो गीतको कारणले गर्दाखेरि अहिले डिजराज भनेर चिनिन्छ। अब जति राम्रो गीत गाए पनि just because of that song होइन।
त्यही सिलसिलामा बन्यो। त्यही एल्बममा के अरे मुटुमा बास मागी छुरा चलायो, मनभित्र बसी यो मन जलायो, बैमान गर्यो तिमीले प्यारमा, यस्ता यस्ता गीतहरू पनि छन् त्यहाँ, राष्ट्रिय गीतहरू लगायत धेरै छन्। तर एउटा गीतले त्यो चिनायो। तर फर्स्ट मेरो शब्द जेन्दैमा म लेख्न जान्ने पनि होइन, के अरे सङ्गीत गर्न जान्ने छु भन्ने खालको कन्फिडेन्स पनि थिएन मसँग। तर सङ्गत चाहिँ चामलिङ सरसँग राम्रो एउटा गुरुसँग पनि भयो। र त्यो मैले आफूले लेख्नुको कारण पनि के भने रमाइलो घटना छ, किन अब आफूभन्दा सिनियर गीतकारसँग गीत माग्न गयो भने अब यो गाउँछ गाउँदैन के पत्याउनु पनि पऱ्यो नि त, पत्याउने सवाल पनि थिएन त्यतिखेर। र आर्थिक रूपमा पनि छैन, पैसा तिरेर चाहिँ अरूको गीत किन्न सक्ने क्यापेसिटी पनि थिएन। अब एज अ टिचर मैले भने नि, एउटा बोर्डिङ स्कुलमा टिचिङ गर्नेले कति चाहिँ पैसा जम्मा गरेर एउटा एल्बम निकाल्ने, अनि जाने नजाने आफैले गीत लेखेको। अब त मलाई बानी लाग्न थाल्यो, लेख्न पनि सङ्गीत गर्न पनि, गाउन त मेरो गायन त मेजर पेसा नै हो।
तपाईँले सबै गीतहरू चाहिँ प्राय लभ स्टोरीमै आधारित सुनिन्छ बजारमा। तपाईँले करोडको कुरा गर्दा पनि, तपाईँले फुल रोपिराखे पनि, ओदनको कुरा गर्दा पनि तपाईँले लभ स्टोरी छ। यो विशेष खालको मलाई लाग्छ यो लभ स्टोरी नै हुनुको कारण चाहिँ के होला?
यो साँच्चै भन्दाखेरि यो संसारभरिका अधिकांश गीतहरू छ नि, त्यो गीत चाहिँ लभमा नै घुमिरहेको हुन्छ, माया प्रेममा नै। अब मायामा कहिले ट्रेजेडी पनि हुन्छ, धोका पनि हुन्छ, कहिले धोका खाइन्छ मायामा, तिमी आउने बाटो धोका गीत भयो, सुनेको दरबार दिन तिमीलाई सक्दिनँ, चोखो माया दिउँला हजुर, त्यो चाहिँ माया प्रेम होइन, रियल लभ स्टोरी भयो होइन। त्यो चाहिँ नक्कली कान्छी यो जिस्काउने त माया पनि गरेको छ, झिल्केले मै खाला भनेपछि झिल्केले उडाइदेला कान्छीलाई होइन, मायाकै कुरा हो। अनि सबै कुरा पेरिफेरी त्यसमै हुन्छ। हरेक सब अधिकांश गीतको यसरी मूल्याङ्कन गर्ने माया प्रेममै बेसी हुन्छ। र माया प्रेम प्लस राष्ट्रप्रेमका कुरा पनि हुन्छन्। मैले राष्ट्रप्रेमका गीत पनि गाएको छु मैले, जस्तै नेपाली भई बाँच्न देशको सेवा गरौँ न, नेपाली माटोमा नै प्रेमको बिउ छरौँ न, अनि के बुद्धको शान्ति फेरि स्वदेशसम्म छरौँ न। त बुद्धको शान्ति ल्याउनु पर्यो। यहाँ धेरै अनावश्यक क्रान्ति भइरहेको छ, विभिन्न जात जाति धर्म संस्कृतिका बहानामा चाहिँ एउटा ग्रुपिजम गरेर चाहिँ नेपाली जनतालाई चाहिँ दुःख दिने खालको भयो होइन। अब बुद्धको जन्मेको भूमिमा चाहिँ बुद्धको शान्ति ल्याउनुपर्छ, राष्ट्रप्रेमका कुरा पनि गरेको छु मैले। र कतिपय केसमा चाहिँ त्यो माया प्रेमलाई चाहिँ प्रकृतिसँग जोडेर होइन त्यो पनि गरेको हुन्छु मैले। त्यसले गर्दाखेरि माया प्रेमलाई कहिले प्रकृतिसँग जोडेको हुन्छ, कहिले चाहिँ राष्ट्रसँग जोडेको हुन्छ, कहिले बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको चाहिँ माया प्रेमको कुरा हुन्छ, त्यहाँको ट्रेजेडी, कहिले आमा र छोरा बिचको, बाउ र छोरा बिचको, बाउ आमा छोरा छोरी बिचको पनि हुन्छ, कहिलेकाहीँ साथी भाइ बिचको पनि माया प्रेम कहिलेकाहीँ बिछोडिनुपर्छ। धेरै नेपाली युवा युवतीहरू चाहिँ विदेशिनु पर्ने अवस्था छ। त्यस अवस्थामा पनि कहिलेकाहीँ के हुन्छ भने त्यहाँभित्र पनि साथी साथी बिचमा पनि प्रेम हुन्छ नि, त्यो बिछोडको बारेमा पनि लेख्न सकिन्छ। तर एज अ होल संसार नै माया प्रेममा टिकेको हुनाले त्यसलाई चाहिँ मूल के अरे के भन्छ मेरुदण्ड त्यसलाई बनाएको मैले।
तपाईँले माया प्रेमको कुरा गरिराख्दाखेरि मलाई तपाईँको बाल्यकालतिर जान मन लाग्यो। सायद त्यो बाल्यकालबाट नै तपाईँ मायामा अलिकति प्रभावित हुनुहुन्थ्यो कि अलिकति बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो, अलिकति त्यो भनिदिनुहोस् न त्यो बारे।
बाल्यकालमा म चञ्चले थिएँ र विशेष गरी म गीत चाहिँ गाइरहेको थिएँ। अनि हाम्रै नेपाली गीतहरू मभन्दा सिनियर कलाकारहरूको अब नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापाहरूको उहाँहरूको गीत मैले प्र्याक्टिस गर्थेँ होइन। अफ the बिटको कुरा गर्नु पर्दाखेरि त्यही गीतहरू प्र्याक्टिस त्यो खालको फेरि चञ्चले टाइपको पनि म होइन, मलाई सबैले मन पनि पराउँथ्यो स्कुलमा पढ्दाखेरि पनि, चक्लेटी प्याच बोलिदिइहाल्ने होइन, गीत पनि गाउने भएपछि अलिकति डेफिनेटली मन पराउने होइन, त्यही खालको मात्रै भयो। त्यसपछि अन्य अन्य किसिमको माया प्रेममा त्यही हो, साथीहरूसँगको माया प्रेम, बाबुआमासँगको माया प्रेम त्यति मात्रै हो। त्यो लभ परेर ट्रेजेडी परेर गीत चाहिँ लेखेको होइन। सबैले सोध्ने प्रश्न यही थियो मलाई।
भाउजूले सुन्नुहुन्न यो, जीवनमा कोहीसँग चाहिँ नथाहा पाइकन धोका पाउनुभयो?
भाउजूलाई पनि थाहा छ, मैले पहिलोचोटि लभ गरेकै सुमीलाई हो। सुमी मेरो बुढीको नाम होइन, सुमित्रा सापकोटा होइन, सुमी सापकोटा। उसँग पहिलोचोटि रियल लभ चाहिँ उसँग हो, लभ अनि उसँग बिहे भयो। अब त्यहाँ अन्य लटरपटर चक्करको बात नै हो त्यो।
ओके, ठिक छ। तपाईँले बाल्यकालको कुरा गरिराख्दाखेरि तपाईँ बाल्यकालमा गीत गाउने गीतहरू चाहिँ कस्तो हुन्थ्यो प्रायः?
त्यो ठ्याक्कै यस्तो भन्ने हुँदैन थियो। मैले जस्तो भन्नु नारायण गोपालको गीतहरू गुनगुनाउँथेँ, इभन गजलहरू हिन्दी पाकिस्तानी उर्दू गजलहरू भयो। अब पङ्कज दत्तको चाँदी जैसा रङ्गे तेरा त्यो पनि गाउँथेँ। यता नारायण गोपालको गीत पनि गाएको छु, भक्तराज आचार्यहरूको। अनि मैले गाउने के अरे हाम्रो त्यो के अरे एकजना सिनियर आर्टिस्ट हुनुहुन्छ प्रदीप राज पाण्डे होइन, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ टाइपको यो क्लासिकल प्र्याक्टिस गर्थेँ। त्यो प्र्याक्टिस गर्दाखेरि अटोमेटिक धेरैजना आर्टिस्टहरूको प्र्याक्टिस गर्दाखेरि आफ्नो स्वर चाहिँ सारेगामा पदनिसा त गाउँमा थिएन, हार्मोनियम बजाउने सिस्टम त थिएन हाम्रो सिन्धुलीको त्यो तराईको मधेस भागमा होइन, यी काठमाडौँ आएर सिकेको। अनि त्यसले गर्दा ती गीतहरू क्लासिकल गीतहरू गाउँदाखेरि चाहिँ एक किसिमको रियाज बन्दो रहेछ। अनि पहिलोचोटि रेकर्ड गरेको गीत हिट हुनु पनि मात्र यसले त पहिलादेखि नै रियाज गरेर आएको जस्तो भन्ने मान्छेलाई फिल भयो कि वास्तवमा, बुझ्नु होइन। त्यसले गर्दाखेरि तिनै गीतहरू मेरो बेस आधार बनेको।
अब यो एउटा हाम्रो धर्म पनि हो। आज तपाईँसँग छौँ साथमा, हामीले आफ्नो गफहरू त दिनै राख्छौँ। तपाईँको एउटा गीत सुनिएन भने सायद दर्शकहरूले यसलाई चाहिँ अन्यथा लिनुहुनेछ। तपाईँको एउटा स्वरमा अत्यन्तै भर्खरै रेकर्डिङ भएको एउटा गीत सुनाइदिनु न।
अब अहिले मैले यो ओदानमा हाँडी त सुनाइसकेँ, कहिले झिल्के, अर्को फुलबुट्टे सारीमा पनि छ, त्यो चाहिँ अलिकति रमाइलो टाइपको।
एउटा चाइनिजको कुरा गरिराख्नु भएको छ नि, चाइनाको कुरा।
ए यो चाहिँ मैले डेफिनेटली अस्ति पनि झापातिरको प्रोग्राम थियो, पूर्वतिर, यता पश्चिमतिर पनि नेपालगञ्ज साइडतिर प्रोग्राम थियो। मैले पब्लिकलाई कस्तो मनपर्छ भन्ने सवालमा धेरै हजारौँ मास भएको स्टेजमा तिमी आउने बाटोमा गाएँ सुनेको दरबार गाउँदा अलि नाच्छ बरु होइन, नाचोस् भनेर कहिलेकाहीँ सस्तो खालको शब्दबाट पनि एउटा पब्लिकलाई इन्टरटेनमेन्ट गराउनको लागि चाहिँ मैले यो गीत गरेको। जस्तै यस्तो गीत यस्ता, धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला, हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। भनेको मतलब केटाले पनि घुर्किएको छ, जान्छु पनि जान्छु भने जानु भने लाँदै लान्न। फुलबुट्टे सारीमा यदि if you're agree होइन, तिमी स्वीकार्छौ मेरो मैले भनेको मान्छे भने तिमीलाई अरू जहीँ तहीँ होइन, अब सबैले अरू ठाउँ घुमाए म चाहिँ चाइना घुमाइदिउँला भनेर मोटर गाडीमा त्यो ठट्टा टाइप गीत हो।
जे होस्, आजको यङ स्टारहरूले तपाईँको गीतलाई चाहिँ रकिङको रूपमा लिन्छन् भन्ने हामी विश्वास गर्छौँ।
अब हेरौँ कस्तो हुन्छ, आशा छ पिपल लभ that song.
तपाईँ यो क्षेत्रमा लागेर कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा सबैभन्दा धेरै मान्छेले सोध्ने प्रश्न के छ भने हामी यो क्षेत्रमा लागेर बाँचिन्छ भन्ने खालको प्रश्न कुनै बेला थियो, अब अहिले छैन। एउटा गायकलाई बाँचिन्छ भन्ने प्रश्न अहिले गर्न छोडे मान्छेले, किनभने जताततै साङ्गीतिक कार्यक्रम हुन थाल्यो। इभन नेपालभित्र पनि, नेपालकै पनि म पूर्व मेचीदेखि पश्चिम महाकालीका अधिकांश जिल्लाहरूमा गएको छु म। विदेशको प्रोग्राममा पनि कसै कुनै अर्गनाइजरले बोलाउँछन्, त्यहाँनिर पनि कमर्सियल नै हुन्छ होइन। त्यस दृष्टिकोणले अब त्यो बाँचिन्छ भन्ने प्रश्न चाहिँ आउँदैन।
आउँदैन।
सन्तुष्टिको सवालमा एउटा मान्छे भएर मान्छेलाई यो समाजमा चाहिँ फलानु भनेर चिनाउनु भन्छ नि होइन, के अरे बडो धीर विद्वान बडो बुद्धिमान फलानु छ भने चलाऊ बयान भन्छ नि एउटा कवितामा। त्यसले फलानु कुनै पनि क्षेत्रमा फलानु, चाहे क्रिकेट खेलाडी होस्, चाहे मिडियाको तपाईँहरू चाहिँ आरजे भिजे होइन हुनु पऱ्यो, कि त पत्रकार हुनु पऱ्यो, कि त नेता भएर चिनाउने, समाजसेवी भएर चिनाउने, गायक सङ्गीतकार कलाकार भएर चिनाउने, यो चिनाउनु आफूलाई अलिकति केही मासमा चिनाउनु अब सकिन्छ भने त अन्तर्राष्ट्रिय स्तरमा चिनाउने त्यो त धेरै ठुलो कुबिलिटीको कुरा भयो। नभए त्यस दृष्टिकोणले I'm very happy, धेरै सन्तुष्ट छ। यति धेरै नेपाली दाजुभाइको बिचमा चाहिँ घुलमिल हुन पाइन्छ। यदि म गायक नभएर मानौँ म कुनै एउटा क्षेत्रमा मात्रै हुन्थेँ र मैले करोडौँ कमाएको भए पनि मैले मेरो लागि कमा जस्तो हुन्थ्यो।
भनेपछि तपाईँको कुराबाट के फिल हुन्छ भने हामीलाई दाम र नाममा तपाईँ दुइटैमा सन्तुष्ट हुनुहुन्छ।
एक्ज्याक्टली दाम कति चाहिन्छ भन्ने कुरा हो। कति अरबौँले पनि मान्छे चिन्तित भएको हुनसक्छ, करोडौँ पैसा हुने मान्छे पनि दुःखी हुन सक्छन्। तर एउटा सिङ्गर एउटा बाँच्नको लागि, एउटा जस्तो हाम्रो सोसाइटीमा चाहिँ एउटा आफ्नो लेभल मेन्टेन गरेर बाँच्नको लागि चाहिँ गायन पेसा अहिले एकदम मजबुत छ। फ्याक्ट भन्दाखेरि बरु कतिपय सङ्गीतकारलाई समस्या हुनसक्छ, कतिपय गीतकारलाई मात्रै गीतै लेखेर मात्रै बाँच्न पनि गाह्रो हुनसक्छ। हुन त म तिनटै काम गर्छु होइन, त अब कुनै स्टेजमा त गायक नै चाहियो, कुनै कलेज स्कुलको वार्षिक उत्सव हुन्छ गायक कमेडियन आर्टिस्ट नै बोलाएको हुन्छ होइन। कुनै ठाउँमा चाहिँ अब जस्तो क्षेत्रीय महोत्सवहरू हुन्छ लाग्छ, त्यहाँ पनि गीत गाउने गायक नै चाहियो, अनि के अरे उनी के भन्छ कमेडी आर्टिस्टहरू नै चाहिन्छ स्टेजलाई रमाइलो पार्नलाई।
चाहिन्छ।
इभन यो राजनीति भाषण गर्ने बेलामा पनि अब राजनीति भाषण त भइरहेछ, त्यतिखेर पनि एउटा गीत सङ्गीत प्लस कमेडी भयो भने त्यहाँनिर मसला हुन्छ, हजारौँ मासहरू बिस्तारै तानिन्छन्। यी सब दृष्टिकोणले चाहिँ यो चाहिँ मान्छेलाई आकर्षण गर्ने क्षेत्र भएको कारणले गर्दाखेरि यसबाट चाहिँ मैले असन्तुष्टि भन्ने त हुँदै हुँदैन यसमा त। तर यहाँभन्दा अझै मैले गर्दै जाने हो, यसमा पनि सबै आम दाजुभाइ दिदीबहिनीको सपोर्ट चाहिन्छ, त्यही नै हो।
हजुर। चुनाव भर्खरै सकिएको छ, दोस्रो चुनाव, त्यो चुनावमा तपाईँले आफ्नो सांस्कृतिक कार्यक्रमहरू कति गर्नुभयो?
मैले गरेँ भ्याएसम्म मैले त्यो पनि गरेँ होइन। अब फेरि म कस्तो राजनीतिक रूपमा नै कुरा गर्नु पर्दाखेरि कुनै पनि एउटा पार्टीमा जस्तो कतिपय आर्टिस्टहरू एउटाबाट अहिले अर्को पार्टीमा फेरि अर्को पार्टीमा यस्तो छ। मलाई सम्पूर्ण पार्टीहरूको प्रायः जस्तो त नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत सम्पूर्ण पार्टीका नेतादेखि कार्यकर्तासँग मेरो राम्रै सम्बन्ध छ। माथिल्लो स्तरका नेतादेखि लिएर जनवर्गीय तल्लो स्तरका कार्यकर्ताहरूसँग पनि। त्यसले गर्दा कुनै पनि पार्टी होइन कि जुनसुकै पार्टीमा पनि म गएर गीत गाउँछु। यो मेरो धर्म पनि हो, किनभने म स्वतन्त्र आर्टिस्ट भएको कारणले कि त राजनीति नै गर्नु पऱ्यो, कुनै एमालेको भनेर राजनीति गर्नु पऱ्यो, कि त काङ्ग्रेसको भनेर गर्नु पऱ्यो, त्यो एउटा पाटो भयो। गीत गाउनु पर्ने हो, कुनै अब कङ्ग्रेसको प्रोग्राममा जाँदाखेरि कङ्ग्रेसको तारिफ गर्छु म, नेपाली कङ्ग्रेसले यस्तो गर्यो भनेर, एमालेको प्रोग्राम एमाले यस्तो यस्तो राम्रो राम्रो काम गरेको छ, नराम्रो काम गरेर मान्छे दुःखी हुन्छन्। माओवादी सबैले आफ्नो ठाउँमा राम्रा पनि काम गरेर आज गणतान्त्रिक नेपाल भएर चाहिँ यति यति हामीले भोटिङ राइट्स पाएर अब केही होला कि भन्ने यो चुनाव पश्चात हामीले आफ्ना प्रतिनिधिहरू पाएका छौँ, केही होला कि देशमा भनेर आशा छ। यो जुन हिजोको निरङ्कुश शासनलाई खतम पारेर चाहिँ आज राजनीतिक रूपमा चाहिँ यो नेताहरूको योगदान पनि छ, तर कता कता अलिकति राजनीतिज्ञहरूले चाहिँ के अरे राजनीतिज्ञहरू चाहिँ समाजसेवी हुनुपर्ने ठाउँ चाहिँ व्यापारी भएको जस्तो देखिन्छ, पोलिटिकल बिजनेसम्यान टाइपको भएको कारणले गर्दाखेरि अलिकति सरकारी संयन्त्रहरूलाई चाहिँ अथवा सरकारी कर्मचारीहरूलाई चाहिँ राम्ररी मोबिलाइज गर्न नसक्दाखेरि चाहिँ आज विभिन्न यो कामहरू चाहिँ अलिकति द्रुत गतिमा जुन गतिमा हुन पाएको छैन। केही भाषण गरेर त होइन मैले बोलेको, ती चाहिँ दुःखको कुरा छ। तर त्यसलाई पनि अब केही होला जनप्रतिनिधिहरू आएपछि भन्ने अलिकति अप्टिमिस्टिक टाइपले आशावादी छु होइन।
तपाईँहरू जनप्रिय प्रतिनिधि आइरहेको कुरालाई चाहिँ तपाईँ एउटा नेपालको जनता अथवा नेपालको नागरिक भएको कारण भन्दा पनि तपाईँ एउटा चाहिँ साङ्गीतिक क्षेत्रमा लागेको एउटा कलाकारको हिसाबले ती नेताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त उहाँहरू जसले जुनसुकै पार्टीबाट जित्नुभयो, जित्नेलाई पनि धेरै धेरै बधाई मेरो तर्फबाट। मेरो प्रत्यक्ष मैले अस्ति गीत गाउँदाखेरि धेरैले जित्नु पनि भएको छ, प्रत्यक्ष चिन्ह छ। तर उहाँहरूलाई के भन्दाखेरि पहिला जुन किसिमले हामीले एउटा कुनै नागरिकता बनाउनु पर्यो, एउटा जग्गा पास गर्नु पर्यो, अथवा कुनै एउटा सानो मुद्दाहरू किनारा लाउनु पर्यो गाउँघरका स्थानीय भन्दाखेरि सुनिदिने मान्छे थिएन। एउटा सरकारी कर्मचारी कुनै एक ठाउँमा चाहिँ कोही कहाँ सरुवा पुग्छ, एक वर्षपछि फेरि अर्को वर्षपछि अर्को ठाउँमा पुगेको हुन्छ। उनीहरूले काम त्यति सरल नगरेको अवस्था छ नेपालमा। फ्याक्ट भन्दाखेरि जनप्रतिनिधि भएपछि त चाहे एमालेकै होस् चाहे काङ्ग्रेसको होस्, कुनै पनि जनताले गएर यो काम भन्दाखेरि त प्रतिनिधिले सुन्नै पर्छ। त्यहाँ त उसले त भोट दिएको छ नि, नदिए पनि सुन्नुपर्छ, त्यो उसको कर्तव्य हो। हिजो तैँले मलाई भोट दिनस्, म तँलाई किन सपोर्ट गर्ने भन्ने खालको हुँदैन। त्यहाँ प्रतिनिधि एउटा सामाजिक उत्तरदायित्व बोक्नुपर्छ र उहाँ बोक्नुहुन्छ भन्ने आशा चाहिँ छ मलाई।
अब तपाईँले गीत गाउनुभएका सबै गीतहरू त तपाईँलाई पक्कै पनि मनपर्छ, तर सबैभन्दा पनि बेस्ट भन्ने हुन्छ नि, त्यो एउटा गीत गुनगुनाइदिनुहुन्छ?
म सुनको पैँचो सुनैले तिरौँला गाउँछु है त, बी पाण्डेको शब्द। सुनको पैँचो सुनैले तिरौँला, नुनको पैँचो नुनैले तिरौँला, छाडी गयो नभन्नु मेरी निर्माया, गुनको पैँचो गुनैले तिरौँला। मेरै निम्ति दुनियाँको वचन खायो कति कति, मलाई सधैँ खुसी राख्न दुःख पायो कति कति, तिम्रै कुरा काट्छन् सबै जाउँ जता जहाँ, मान्छे भन्दा पर जाने ठाउँ छ र कहाँ, उड्ने चरी गुण सम्झी फिरे झैँ एक दिन त म पनि फिरौँला, छाडी गयो नभन्नु मेरी निर्माया, गुणको पैँचो गुणैले तिरौँला।
धेरै राम्रो गीत गाउनुभयो। तपाईँको स्वरमा त मान्छेहरू फिदा भइ नै हाल्छन्, यति ह्यान्डसम हुनुहुन्छ, मलाई लाग्छ तपाईँको ज्यानैदेखि पनि मान्छे फिदा हुन्छन्। अन्त्यमा दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा ktmkhabar.com मा मैले यति दर्शक सामु मेरा श्रोताहरू दाजुभाइ तथा दिदीबहिनी बिचमा चाहिँ यति मेरा दुई चारवटा शब्दहरू बोल्ने मौका मिल्यो। म के अरे व्यक्तिगत रूपमा राज कार्की आरजे तपाईँलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै क्यामेरामा हुनुहुन्छ सबदित गुरुङजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम पब्लिकलाई भन्नुपर्ने कुरा त्यही हो कि अब हामी आशावादी हौँ। म्युजिकमा पहिलाभन्दा अलिकति राम्रो विकास पनि भइरहेछ। सबैको जुन किसिमले म्युजिकमा आउने, यो साङ्गीतिक क्षेत्रमा आउने लगाव छ, त्यो खुसी पोजिटिभ कुरा हो। र मैले मेरो तर्फबाट पनि राम्रो गर्दै जानुपर्छ। कहिलेकाहीँ चाहिँ अलिकति अफ the beat पनि आफ्नो धारभन्दा पनि अलिकति कहिलेकाहीँ स्टेजमा नचल्ने टाइपको गीतहरू, फन्नी टाइपको पनि गर्ने सवालमा एक दुईवटा गीत चाहिँ म निकाल्दैछु। अब त्यसपछि फेरि मेरो आफ्नै धारमा म पुग्छु, त्यसको पनि केही दिनपछि भिडियो गर्दैछु म। म सबैलाई एज अ होलमा ओभरअल सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँलाई यो टाइमसम्म हामीलाई दिएकोमा विशेष धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
हस् त ल, thank you very much.
हस्, धन्यवाद।